लिम्बूहरूको कल्चरको बारेमा लायोनेल काप्लानले लेख्नुभएको छ एउटा बुक इङ्ग्लिसमा। उहाँ चाहिँ लन्डन युनिभर्सिटीको स्कलर हुनुहुन्छ, प्रोफेसर। अनि उहाँबाट पनि मैले धेर थोर बुझ्ने कोसिस गरेँ र म युकेमा हुँदा पनि लिम्बूहरूको समुदायमा बसेको थिएँ अक्सफोर्ड पढ्दाखेरि, इस्टर्न अक्सफोर्डमा।
हजुर।
अनि उहाँहरूबाट नि थोरै धेरै थोरै लिम्बू संस्कृति, परम्परा, धार्मिक मान्यताहरू बुझ्ने अवसर पाएको हो। त्यस दृष्टिकोणबाट पनि स्थानीयले, आदिवासीले, लिम्बूहरूले विरोध गर्दा गर्दै त्यो केबल कार अथवा कुनै पनि त्यस्तो खालको उनीहरूको आस्थामा चोट पुर्याउने ठुलो परियोजना सञ्चालन गर्नु हुँदैन, त्यसको सशक्त विरोध हुनैपर्छ। र अर्को कुरा चाहिँ के हो भने आदिवासी ट्राइबल कम्युनिटीहरू भन्छन् इन्डियामा चाहिँ, नेपालमा चाहिँ आदिवासी, जनजाति, मूलवासी जे जे वासी भने पनि त्यहाँका जुन परम्परा परापूर्वकालदेखि बसिरहेको जुन जनता हो उहाँहरूको सहमति नभइकन, उहाँहरूको कन्सेन्ट नलिकन त्यो ठुल्ठुला परियोजना सञ्चालन गर्नु पाइँदैन, हुँदैन। यो युएनले पनि भनेको कुरा भयो। विभिन्न सम्झौतामा हाम्रो राष्ट्रिय रूपमा चाहिँ सिग्नेटरी पनि छौँ पक्कै। भारतमा पनि तपाईँको अरुन्धति रोय भन्ने सुन्नुभएको होला, प्रतिष्ठित लेखेका हुनुहुन्छ र उहाँले ट्राइबल कम्युनिटीहरू, आदिवासीहरूको, मूलवासीहरूको चाहिँ जग्गा जमिन ठुल्ठुला कर्पोरेसनहरूले कन्ट्रोल गर्ने, ड्याम बनाउने, कतै कतै के ठुल्ठुला परियोजना गर्ने र एउटा व्यक्ति वा एउटा घराना फ्यामिली मात्रै मटाउने, त्यो परियोजना विरुद्ध उहाँ सशक्त रूपमा लड्दै आउनु भएको छ।
एकदमै प्रतिष्ठित लेखिका।
अहिले मोदी सरकारले केही नलाएर विभिन्न मुद्दामा फसाउनु खोज्दैछ होइन। त्यसकारण हाम्रो देशमा त अरुन्धति रोय जस्तो हाई प्रोफाइल चाहिँ र कथित उपल्लो भनिएको जातको चाहिँ अभियन्ता छैनन्। तर पनि अब त हामी लाटा अन्धा छैनौँ, भौतिक रूपमा हामी सङ्घर्ष गर्नुपर्छ। यो लिम्बूको मात्र होइन, राईको पनि हो, यो जनजातिको मात्र होइन, दलितको पनि मुद्दा, सरोकार, स्वाभिमानको विषय हो। त्यसकारण हामी सङ्घर्ष गर्नुपर्छ। यो परियोजनालाई सफल हुन दिने हुँदैन।
तर राज्य र केबल कार निर्माण कम्पनी जो चाहिँ यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घका चाहिँ अध्यक्ष समेत हुनुहुन्छ चन्द्र ढकालको कम्पनी जो चाहिँ त्यहाँ केबल कार बनाउन गएको छ, उहाँहरू चाहिँ त्यसलाई जबरजस्त रूपमा बनाउनको लागि अघि बढिराख्नु भएको छ।
यस हजुर, चन्द्र ढकालले आफ्नो लगानी गर्ने र अब धार्मिक स्थलमा त लगानी लगभग सुनिश्चित जस्तै हुन्छ। त्यहाँ इन्ट्रेस्ट देखाउनु, त्यहाँ बल गर्नु चन्द्र ढकालको पक्षबाट एज अ व्यापारी, होइन, व्यापारीका रूपमा उहाँले प्रयास गर्नु त्यो आफैमा अनौठो नराम्रो होइन। तर त्यसलाई रोक्नुपर्छ कसले? राज्यले। राज्य पनि यहाँ त स्थानीय पनि छ, छैन, फेसिलिटेट गरिरहेछ यहाँ त, त्यही त झ्याउ छ त यहाँ।
राज्यले त रोकिराखेका छैन।
ल म यो राज्यलाई, केपी ओली सत्तालाई र त्यो प्रान्तीय सत्तालाई पनि सोध्न चाहन्छु, भोलि पशुपतिमा ठुलो हिराखानी भेटियो ठ्याक्कै पशुपति मुनि, र त्यहाँ चाहिँ ठुलो भङ पार्न पर्ने भयो, पशुपति जम्मै उडाउनु पर्ने भयो, होइन, खन्नु पर्ने भयो, कैयौँ हजार फिट खनेर हिरा निकाल्नु पर्यो भने यिनीहरूले त्यो खन्छन् कि खन्दैनन् त?
हो।
एउटा आस्थामाथि चोट पुर्याउने पनि एउटा हुन्छ नि, किनकि धेरै मान्छेले बुझेको छैन होला, वास्तवमा त्यो पाथिभरा पाथिभरा होइन, पछि यिनीहरूले हिन्दूकरण गरेको मात्रै, पाथी भरेको जस्तो डाँडो देखेर पाथिभरा भनिएको हो, होइन त? र त्यो के अरे मुक्कुमलुङ हो, त्यो लिम्बूहरूको युमा पूजा गर्ने ठाउँ हो र परम्परागत रूपमा लिम्बूहरूले एउटा मात्रै थानमा पनि पूजा गर्दैन थिए, ठाउँ ठाउँमा गर्थे। भनेपछि मुकुङलुङको पूजा हुनु भनेको वरिपरि भएका सारा देवी देवताहरूको नि पूजा गर्नु हो। भनेपछि वास्तवमै तपाईँ लिम्बू संस्कृति अनुसार पूजा गर्न चाहनुहुन्छ, आफ्नो श्रद्धा भक्तिभाव त्यहाँ प्रकट गर्न चाहनुहुन्छ भने त तपाईँ तलदेखि नै पूजा गर्दै जानुपर्ने हुन्छ नि। तर तपाईँ चाहिँ केबल कार बनाएर ती सारा तलका देवी देवताहरू माथि नागेर छटक्कै नागे होइन त्यो, तपाईँ जान मिल्दैन, हुँदैन। कतिले भन्लान् कि अब चन्द्रगिरीमा हुने, मनोकामना हुने, मुकुङमा किन नहुने भन्ने होला। म पनि गोर्खाकै हो। मनोकामनामा त के थियो भन्दाखेरि हाइवेबाट पनि नजिक र त्यहाँ मुनि चाहिँ मिनी मनोकामना, मनोकामनाका दिदीबहिनी देवी देवता भन्ने छैन नि त, छैन। भलै त्यहाँ पनि त्यहाँ बिचरा भरियाहरूले ठुलो लस भयो, त्यहाँ तल चिया पसल खोलेर बस्नेहरूको लस भयो र मान्छेहरू पनि एज अ हिन्दू पनि एउटा दुःख गरेर कष्ट गरेर नै माथि पुग्ने र श्रद्धा चाहिँ पूजाआजा गर्ने जुन चलन छ त्यो विश्वासी मान्छेलाई त अब त्यो केही दुःख गरेर गरेकोले फल दिन्छ भन्ने पनि मान्यता छ। र तपाईँ त्यो धार्मिक कुरा मान्नुहुन्न भने पनि त्यो एउटा एक्सर्साइज ज्यानलाई पनि शारीरिक स्फूर्तिको लागि पनि कुरा भयो।
शारीरिक स्फूर्तिको कुरा पनि।
एकचोटि मुकुमलुङ जाऊँ न त यति दिन हिँडेर होइन भएर चाहिँ चट्ट, अनि बुढाबुढी सक्दैनन् भने बोकेर बोक्ने मान्छे पनि त्यहाँ छ। र तपाईँ वास्तवमै किराँती अथवा लिम्बूहरूको चाहिँ युमाहरू पूजा गर्नुहुन्छ भने युके अमेरिका अहिले त विश्वभरि छौँ, सबै चाहिँ ठाउँ ठाउँमा पूजा गर्दै जानु पऱ्यो। अनि यसरी चाहिँ एउटा केबल कार हाल्ने र त्यो केबल कार हाल्ने बहानामा सत्ताधारी पार्टीहरू मटाउने, ओलीहरू मटाउने र उहाँहरूलाई मटाउने गरेर अनि एउटा चाहिँ व्यापारिक घराना चाहिँ चन्द्र ढकालको चाहिँ अद्भुत प्रगति हुने त्यो कुरालाई हामीले कसरी मान्न सक्छौँ? त्यो सही हुँदै हुँदैन। त मलाई लाग्छ बिस्तारै बिस्तारै सारा जनताले बुझ्नेछन्, आदिवासी उत्पीडित जनताहरूले, र सारा यो नेपालभरिकै मान्छे त्यहाँ गएर बन्द हडताल के के गर्नुपर्छ गरेर यो कुरालाई रोक्नेछन् भन्ने मेरो आशा छ।
डाक्टर साहब, तर अब मुकुमलुङको केबल कार चाहिँ रोकिनुपर्छ भनेर जो विरोध भइराखेको छ नि, अब धेरैले चाहिँ फेरि एउटा लजिक के जबरजस्त रूपमा दिइराख्नु भएको छ भनेदेखि विकास विरोधी काम भइराखेको छ, केबल कारले विकास आउँछ भनिन्छ नि त। डाक्टर साहबले विश्व हेर्नु भएको छ होइन, के हो वास्तवमा विकासको मोडालिटी होइन?
न यो कतिपय खास गरी कम्युनिस्ट धार हुनेहरू भौतिक विकास र वैज्ञानिक विकास र धार्मिक आस्था चाहिँ फरक फरक हो भन्ने जस्तो चाहिँ तर्क गर्छन्, जुन गलत हो। अनि विकासै सब कुछ हो भने काठमाडौँमा त यति धेरै मठ मन्दिर, प्रत्येक चाहिँ ढुङ्गालाई पूजा गर्ने, यो सबै उडाइदिने त उसो भए हुन्छ? ठुल्ठुलो त्यो जहाँ जहाँ मैले अघि नै अनुरोध गरेँ यार, पशुपति हटाएर त्यहाँ ठुल्ठुला महलहरू बनाउँ न त हुन्छ, होइन होला नि त। दक्षिणकालीमा त्यसो गरौँ, मिल्छ? मिल्दैन नि त, एउटा आस्थाको कुरा हुन्छ। तपाईँलाई विकास कसले नगर भनेको छ र? गर्नुसम्म गर्नुहोस्। के त्यो मुकुमलुङ त्यही एउटा मात्रै डाँडो छ त जहाँ तपाईँले केबल कार लानै पर्छ एनी how?
होइन, व्यापारीको आस्पेक्टबाट हेर्दाखेरि त उहाँले फाइदा देख्नुहुन्छ, उहाँ
अनि के हो त यो सारा चिज बिक्रीमा छ। धार्मिक आस्था, विश्वास, नैतिकता, श्रद्धा, भक्तिभाव, देवी देवता सबै व्यापारीकरण भइसक्यो हो। हिन्दूले चाहिँ बढी गरेको छ। जस्तो म पनि गएको अस्ति पशुपति कोटी होम, अब अर्बौँ कमायो होला त्यहाँ आयोजकहरूले, कति पैसा उठ्यो थाहै छैन। त्यही मनोकामनाकै म कुरा गर्छु जुन आफूलाई थाहा छ। त्यहाँको पुजारीले बोराका बोरा पैसा लगेर ब्याङ्कमा राख्छ, ऊ अर्बौँपति भइसक्यो। त्यहीँ फेरि त्यो नगरा लाउने दमाईले चाहिँ फेरि केही पनि दिन्न, त्यही उही पुछार सुछार दिएर चाहिँ झुक्याउँछ मात्रै। अनि जहाँ पनि यो धार्मिक सभाहरू लाउँछन्, कोटी होम लाउँछन् होइन, यो के भन्छ महायज्ञहरू लगाउँछन् होइन, यो के भन्छ श्रीमद् भागवत पुराणहरू लगाउँछन्, सबै के छ? पैसा लुट्ने बाटो, पैसा धुत्ने बाटो, पैसा थुत्ने बाटो। तर हिन्दूले त्यो गर्यो भनेर, बाहुन क्षेत्रीले त्यो गर्यो भनेर लिम्बूले पनि त्यही गर्नुपर्छ भन्ने छ, राईले पनि त्यही गर्नुपर्छ भन्ने छ। मुकुमलुङ के कुनै एउटा व्यक्तिको, कुनै एउटा पहुँचवाला व्यापारीको कमर्सियल स्पट मात्रै हो त? हुन सक्दैन। चन्द्रगिरीमा बनाउनु भयो, ठिक छ, राम्रै चलिरहेको छ, त्यहाँको स्थानीय जनताको विरोध छैन, बाधा छैन, ग्रेट। I hope, आशा छ सरकारलाई कर पनि बुझाउनु भएको होला, स्थानीयलाई पनि कर बुझाउनु भयो होला र त्यो क्षेत्रको विकासमा उहाँले कन्ट्रिब्युट गर्नुभयो होला भन्ने म आशा गर्न चाहन्छु। त्यसमा मेरो भनाइ केही छैन। तर मुकुमलुङमा मिल्दैन, हुँदैन र स्थानीय जनताले हुन्न भन्दा हुँदै जबरजस्ती गर्यो भने त्यो राम्रो हुनेवाला छैन।
तपाईँको पनि यो मुकुमलुङ आन्दोलनप्रति ऐक्यबद्धता होइन?
अत्यधिक ऐक्यबद्धता। म आफै पनि फेरि पहिचानवादी मोर्चामा छु, डाक्टर महेन्द्र लाहोटीको संयोजकत्वमा भएको। अनि त्यो पहिचानवादी मोर्चाको सङ्घीय केन्द्रीय समितिमा म छु। त्यसमा हाम्रो, म चाहिँ पुग्न भ्याएको छैन, तर हाम्रो सरू सिंह भन्ने केन्द्रीय समिति र त्यस्तै गरी चन्द्र मादेन, उहाँहरू चाहिँ एक्टिभली लाएर त्यहाँ बन्द गराउँदै हुनुहुन्छ। त्यहाँ we are actively involve there. हामी पनि के कति आर्थिक रूपमा कसरी हुन्छ सघाउँदैछौँ। भोलि म पनि जानेछु कुनै दिन, तर यो आन्दोलनलाई चाहिँ छोड्नुहुन्न। पहिचानवादी एउटा घटक हो। यो ऐक्यबद्धता मात्र नभएर, मोरल सपोर्ट मात्र नभएर हाम्रो फिजिकलै सपोर्ट छ कि, र हामी निरन्तर त्यहाँ लागिरहनेछौँ।
जस्तो नि सर, अब यो मुकुमलुङ त एउटा उदाहरण भयो होइन, यो चाहिँ आफ्नो क्षेत्रको आफ्नो चाहिँ आस्थाको केन्द्र रक्षा गर्नको लागि एउटा समुदायले राज्यसँग नै एउटा चाहिँ सङ्घर्ष गर्नुपर्ने आजको अवस्था र तस्बिर त्यहाँ देखिराखिएको छ। यो लोकतन्त्रमा, यो गणतन्त्रमा यो कतिको स्वाभाविक हो, के भन्नुहुन्छ तपाईँ?
यो लास्ट लोकतन्त्रको धज्जी उडाइएको हो। अब संविधानमा लेखिएको छ समाजवाद उन्मुख देश, अनि समाजवाद उन्मुख भने के हो? माओवादीले हिजो चाहिँ समाजवाद भन्थ्यो, जसको जोत उसको पोत भन्थ्यो होइन?
हजुर।
पुरै स्थानीयको चाहिँ वन जङ्गल यो प्राकृतिक स्रोत साधन उसको अधिकार हुन्छ भन्थ्यो होइन? इभन माओवादीले नि सपोर्ट गर्नु सकेको छैन अहिले, अरूले त गर्ने कुरै भएन। के हो यो? नयाँ भनिएको रासोपा पनि बल्दैन, ऊ पनि बाहुनवादी नै पार्टी होइन। त्यसकारण लेख्न चाहिँ समाजवाद उन्मुख भन्ने, समाजवाद भने के हो? समाजवाद भने यही हो कि स्थानीयले हुन्न, हाम्रो धार्मिक आस्थामा चोट पुग्छ, हाम्रो इकोलोजीमा ब्यालेन्स बिग्रिन्छ, हाम्रो वातावरण बिग्रिन्छ होइन, यो चाहिँ ओभर कमर्सियलाइज हुन्छ, हाम्रा देवी देवतालाई नागेर जान पाइँदैन डोरीमा चढेर भन्ने जनताको अधिकार हुँदैन। त्यो सुन्दैन, त्यो सुन्दैन भने त्यो के लोकतन्त्र हो? कानुन किन कसैले मान्नु पर्यो? यो त एकदमै आपत्तिजनक विषय हो। हामी सबैले चर्को स्वरमा विरोध गर्नुपर्छ।
जस्तो अहिले जुन पाथिभराको नाममा अर्थात् मुकुमलुङ केबल कारको नाममा जुन किसिमको त्यहाँ विरोध भइराखेको छ, त्यो विरोध हुँदा हुँदै पनि निर्माण पक्ष र राज्यले चाहिँ टसमस गरेको अवस्था छैन। अनिश्चितकालीन बन्द भनेर मुकुमलुङ जाने बाटोको तल्लो फेदीसम्मको जुन बाटो अहिले अनिश्चितकालीन बन्द छ, त्यो भएको पनि 3 दिन 4 दिन भइसक्यो होइन। राज्यले सुनवाई गरेको छैन। यसको मतलब के राज्यले चाहिँ सुन्न नचाहेको, पेलेरै जान खोजेको, त्यहाँ चाहिँ एक किसिमको पहिला पनि होइन विरोधका बावजुद पनि रुखहरू हजारौँ चाहिँ बोट बिरुवाहरू काटिएको अवस्था थियो, गुराँसका ती पनि असाध्यै चाहिँ बहुमूल्य चाहिँ प्रजातिका रुखहरू काटियो भन्ने कुरा पनि आयो।
गुराँसका छ हो होइन, यो त उनीहरू पेलेरै जान चाहन्छन्, मान्छेको मुद्दालाई पनि किन्न चाहन्छन्। देख्नु भएन त, अनि एक थरी राई लिम्बू नै ठिटाहरूलाई चाहिँ यसो रक्सी खुवाएर बाइकमा तेल हालिदिएर चाहिँ बाइक र्याली भने जस्तो गराए। के यो गराउनु खोजेको के? सरकार भनेको त सरकारसँग त
त्यो त सरकार भन्दा पनि निर्माण कम्पनी अलिक ज्यादा त्यसमा चाहिँ इन्भल्भ।
अनि कसको इजाजतमा, कसको सहमतिमा, कसको सपोर्टमा त? सरकारकोमा होइन र। सरकार र त्यो company they are in one place, एक ठाउँमा छन्। जसरी यो मुद्दालाई जितेर अगाडि बढ्न चाहन्छन् भनेपछि त्यो कम्पनीलाई त म धेरै दोष दिनै चाहन्न क्या सर। किनभने कुनै पनि कम्पनी, यो नेपालमा मात्र होइन, अराउन्ड the world, विश्वमा जहाँ पनि कर्पोरेसनको चाहिँ ध्यान, एन्टरप्रेन्योर व्यापारीको ध्यान चाहिँ कहाँ मैले लगानी गर्दा मेरो लगानी सुरक्षित हुन्छ र म्याक्सिमम प्रफिट आउँछ, कसो गर्दा मैले थोरैभन्दा थोरै कर तिर्नुपर्छ र धेरैभन्दा धेरै नाफा निकाल्न सक्छु। उसलाई सोसियल रेस्पोन्सिबिलिटी, त्यहाँको धार्मिक आस्था, सांस्कृतिक परम्परामा उसलाई ध्यानै हुँदैन र उसलाई त्यो भन्छ नि छाडा साँडे चाहिँ छोडिदियोस् भन्ने उसले चाहन्छ नि त। चन्द्र ढकालको दोषै होइन कि उसलाई गाली गर्नु आवश्यक छैन, उसले त भनेको छ लगानी गर्न चाहन्छु। यो त सरकार हो,
होइन, लगानी उहाँले लगानी गर्न त चाहनुहुन्छ होइन,
समाजवादी बनिएको कथित कम्युनिस्ट बनिएको सरकारले रोक्नु पर्यो।
होइन चन्द्र ढकालजीले त्यहाँ लगानी गर्न चाहनुहुन्छ, उहाँले लगानी गर्नुपर्छ, रोजगारी क्रिएसन हुनुपर्छ, यी सबै कुराहरू आफ्ना ठाउँमा होलान्। तर उहाँले त्यहाँको भूगोल, त्यहाँका चाहिँ आदिवासी जनजातिको रहनसहन, संस्कृति, उनीहरूका चाहिँ आस्थाका कुराहरू होलान्, त्यो कुरालाई पनि त नजरअन्दाज त गर्न सक्नुहुन्न नि।
नजरअन्दाज गर्नु नहुने हो, तर गर्छन् र मैले अनुरोध गरेँ विश्वभरिकै व्यापारीले त्यसो नजरअन्दाज गरिरहेकै हुन्छन्। जस्तै अमेरिकामा तपाईँको चाहिँ
भनेपछि चन्द्र ढकाल भन्दा राज्य चाहिँ बढी दोषी हो यो प्रकरणमा।
हो चन्द्र ढकाल थोरै मात्रै, खासै दोषी नै होइन, उसले प्रयास गर्छ नि बाबा आफ्नो व्यापार अगाडि बढाउन, उसको 10 पुस्तासम्म पनि राम्रो होस् होइन, आजभन्दा भोलि चौगुना दुई गुणा चौगुना चाहिँ प्रफिट बढ्दै जाओस्, एक्सप्यान्ड त्यो कर्पोरेसनको चाहिँ एउटा इम्पायर क्रिएट गरौँ भन्छ। जस्तो मैले के उदाहरण दिन्छु भने अमेरिकामा म्याकडोनल्ड्स एन्ड कोक सबभन्दा ठुलो, वारेन बफेटको कोका कोला भयो होइन, म्याकडोनल्ड्सको म्याकडोनल्ड दाजुभाइले बनाएका, यिनीहरूलाई चाहिँ विश्वव्यापी एउटा ठुलो चाहिँ व्यापारिक एम्पायर हो, संसारभरि छ। तर त्यही कोक र त्यो यति अनहेल्थी हो यो कोक र म्याकडोनल्डको बर्गर, त्यसले गर्दा अमेरिकामा पुरै ओबेसिटी भएर ड्याम ड्याम भएर मान्छे क्यान्सरभन्दा बढी ओबेसिटीले मर्छ, त्यो बोसो धेरै जमेर मोटोपनले बढ्छ।
मोटोपनले।
र मोटोपन बढाउन म्याक्सिमम् भूमिका कसले खेल्छ? कोक। कोकमा के हुन्छ? कोका भन्ने अमेरिकाबाट अफ्रिकातिरबाट कुन चाहिँ गरिबलाई टिप्न लाएर ल्याउँछ, यति हालिदिन्छ, अरू त चिनी र पानी मात्रै हो। अनि त्यसलाई म्याक्सिमम् चाहिँ नि एडभर्टाइज गरेर लौ के के नहो भने जस्तो पुरा खाने, त्यही खाएर ड्याम ड्याम त्यो मोटाउने, मुटुले धान्दै नि जान्छ। त्यो थाहा छ, everyone knows, American government knows, सबैलाई थाहा छ पनि गरिदिन्छ। त्यस्तै हो यहाँ पनि।
त्यस कारण तपाईँ हामीले सशक्त रूपमा आवाज उठाउने र चन्द्र ढकाललाई यति मात्र मेरो अनुरोध हुन्छ कि जब स्थानीय जनताले तीव्र विरोध बाधा पुर्याएको ठाउँमा तपाईँको कर्पोरेसन कसरी अगाडि बढ्ला हैन? बनाउनु त बनाउनु होला, अब पुलिस सेना सबै तपाईँ लगाउनु होला, अब किनकि यहाँको त अब राज्यको संयन्त्रलाई पैसाले किन्नु सकिन्छ, बनाउनु होला, तर अन्ततोगत्वा त्यसले तपाईँलाई फाइदा होला जस्तो लाग्दैन। विश्वासीका नजरले हेर्दा देउता पनि रिसाउँछन् होइन त, र स्थानीय मान्छे त यसै रिसाएका छन्। अनि त्यही ठाउँमा तपाईँ चाहिँ म्याक्सिमम् प्रफिट गरौँला, करबौँ अरबौँ कमाउला भनेर कसरी सोच्नुहुन्छ? मलाई चाहिँ त्यो होला जस्तो लागेन है। मलाई चाहिँ त्यो चाहिँ धेरै ध्यान दिनुपर्छ चन्द्र ढकालजीले।
जुन विकासको परिभाषा होइन, अब यो चाहिँ अहिले चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भनेर संरक्षणवादी अर्थात् अहिलेका चाहिँ आन्दोलनकारी शक्तिले भन्नुभएको छ। तर त्यहाँ चाहिँ अब यिनीहरू त विकासै विरोधी हुन्, ताप्लेजुङलाई चाहिँ खालि चाहिँ अँध्यारोमा राख्न खोजिरहेछन् भनेर जुन किसिमको भाष्य बनाउन र प्रचार गर्न खोजिएको छ नि, यद्यपि त्यो चाहिँ अब प्रायोजित पनि होला होइन सर?
न प्रायोजितै हो, प्रायोजितै हो। र मैले अघि नै अनुरोध गरेँ त विकास विरोधी होइन। जस्तै जापानको उद्देश्य, जापान हेऱ्यो भने दोस्रो विश्वयुद्धपछि उसले चाहिँ वारफेयर, युद्धमा कम ध्यान दियो, आर्थिक विकासमा, भौतिक विकास, वैज्ञानिक विकासमा बढी ध्यान दियो। जापानमा हेर्नुहोस् तीव्र आर्थिक विकास छ, त्यो त मैले भन्नै परेन, तर त्यहाँको मान्छे तीव्र धार्मिक पनि छ क्या। फेरि त्यहाँको परम्परागत धर्म र यहाँको बुद्धिस्ट धर्म मिसाएर त्यहाँको 90% भन्दा बढी धार्मिक धर्मकर्ममा विश्वास गर्ने मान्छेहरू छन्, परम्परा मान्छन्। र छुस्स त्यो परम्परा छोइहाल्यो भनेदेखि उनीहरूले टलरेट गर्नेवाला छैन। र खोइ त विकास पनि उच्चतम तहमा पुगेको छ, हुँदो रहेछ त। त्यो त धर्म कर्म संस्कार संस्कृति परम्परालाई सम्मान गर्दै अगाडि बढ्यो भने विकास पनि दिगो हुन्छ। र यो के हो भने पूर्वमा खास गरी मुकुङलुङमा लिम्बूलाई चाहिँ किन्नु सकिन्छ, यिनलाई ठग्नु सकिन्छ, यिनलाई झुक्याउन सकिन्छ भनेर सोच्या हो क्या। जस्तै तपाईँ आफै कल्पना गर्नुहोस् त, यिनीहरूले नेवार समुदाय, काठमाडौँका नेवार समुदायको संस्कृतिमा परम्परामा आँच आउने कुनै एउटा विकास कार्यक्रम गरेर देखाओस् त। नेवारले, काठमाडौँको नेवारले नबना भनेको ठाउँमा एउटा हाम्रो देउता छ, त्यहाँ नबना भनेको ठाउँमा एउटा देवी थान बनाएर देखाऊ त, अनि के अथवा त्यो देवी थान भत्काएर देखाऊ, ठुलो भवन कमर्सियल बिल्डिङ बनाएर देखाऊ त, कुन उधम हुन्छ? काठमाडौँको नेवार साथ चाहिँ सक्दै सक्दैन, गर्दैन। अनि त्यो उता चाहिँ पूर्वको राई लिम्बू के हो र अब यिनीहरू जङ्गली नागथेप्चे भनेर हेप्न पाइन्छ? नो। यो हेपाइ चाहिँ जनजाति, दलित, उत्पीडित, मधेसी, के यो धार्मिक अल्पसङ्ख्यक, क्रिस्चियन, मुस्लिम सबैमाथिको चाहिँ पेलान हो भनेर बुझ्नु।
भनेपछि अहिलेको मुकुमलुङको सङ्घर्ष र आन्दोलन चाहिँ त्यो खालि आदिवासी लिम्बूको मात्र होइन, समस्त उत्पीडित पछि अहिले होइन?
यस अलि गहिरो हाम्रो नेपालीको बानी नराम्रो चाहिँ सतहमा मात्रै हेर्ने बानी छ। सतहभन्दा अलिकति कोट्याएर हेऱ्यो भने त सबैको हो। तपाईँले आज मुकुमलुङ दिनुहुन्छ, भोलि कुन चाहिँ मगर गाउँमा गएर त्यस्तै गर्छ, कुन चाहिँ गुरुङको धरोहरमा गएर त्यस्तै गर्छ, राईकोमा गर्छ, हुँदा हुँदा दलितहरूको पनि गर्छ। अब दलितको त आफ्नो भन्ने केही छँदै छैन, ध्वस्तै बनाइहाल्यो होइन, दास बनाइहाल्यो, अनि सबैलाई पेल्दै जान्छ नि उसले।
हजुर।
हो, त्यो हुनाले पनि हामीले रोक्नुपर्छ। यो सबैको मुद्दा हो, साझा मुद्दा हो।